काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा बालेनलाई असफल पार्ने षड्यन्त्र भएको समर्थकको प्रतिक्रिया। प्रधानमन्त्री र मन्त्रीद्वारा काठमाडौँ तराई द्रुत मार्गको अनुगमन, 6 वर्षमा भौतिक प्रगति 22% मात्र, मुआब्जा लगायतका समस्या समाधान गर्ने आश्वासन। उपनिर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त। तनहुँ 1मा स्वर्णिम वाग्लेले माहौल बनाएको दावी। मंगिरभन्दा अत्याधिक मतले जित्नेमा कंग्रेस ढुक्क। मिटर ब्याजी पीड़ितमाथि भएको धरपकडको घटनामा छानबिन समिति गठन। प्रहरीमाथि ढुङ्गा इँटा प्रहार भएपछि झडप भएको गृहमन्त्रीको प्रष्टीकरण, समस्या समाधान गर्न सांसदको माग। र एसीसी प्रिमियर कपमा नेपालको सुखद सुरुवात, मलेसियालाई 6 विकेटले हराउँदै शीर्ष स्थानमा, सिंगापुर विरुद्ध हङकङ 8 विकेटले विजयी। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको रिट सर्वोच्च अदालतको हेर्न नभ्याइने सूचीमा परेको छ। प्रमुख प्रशासनिक निकाय सिंहदरबार, प्रधानमन्त्रीको सरकारी निवास र राष्ट्रपतिको कार्यालयको फोहोर नउठाउने मेयर बालेनको घोषणा गैर कानूनी भन्दै अधिवक्ता पदम बहादुर श्रेष्ठले सोमबार दायर गरेको रिट कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको इजलासमा परेको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइएको छ। महानगर प्रमुख शाहले आफूलाई संघीय सरकारले सहयोग नगरेको भन्दै एक हप्तादेखि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटारको फोहोर नउठाउन निर्देशन दिएका थिए। आफ्नो क्षेत्रभित्र फोहोर संकलन गर्ने दायित्व काठमाडौँ महानगरको भएको भन्दै कानून विपरीत फोहोर संकलन नगरेकाले तत्काल संकलन गरी ल्यान्डफिल्ड साइटमा लैजान र नियमित फोहोर संकलन तथा विसर्जन गर्न अधिवक्ता श्रेष्ठको रिटमा माग गरिएको छ। त्यस्तै मंगलबार कायम मुकायम प्रधान न्यायाधीश कार्कीको एकल इजलासमा परेका 8वटै मुद्दा हेर्न नभ्याइने सूचीमा परेका छन्। बालेनका समर्थकहरूले भने बालेन विरुद्धको रिटमा आपत्ति जनाएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि विभिन्न राजनैतिक दलहरूले चुनावी प्रचार प्रसार व्यापक बनाएका छन्। प्रतिनिधि सभामा रिक्त रहेका 3 क्षेत्र चितवन 2, तनहुँ 1 र बारा 2 मा सत्तारूढ नेपाली कंग्रेस, प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सम्पूर्ण शक्ति एकीकृत गरेका छन्। उपनिर्वाचनमा हुने तनहुँ 1मा पनि रोचक त्रिपक्षीय प्रतिस्पर्धा देखिने भएको छ। व्यक्तिगत रूपमा आफ्नै छुट्टै छवि बनाएका नेपाली कंग्रेसका गोविन्द भट्टराई र कंग्रेस छाडेका स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। सत्तारूढ गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईलाई रासोपाले नतिजा हत्याउने डर छ। स्वर्णिमले कंग्रेसकै भोट काट्ने भएकाले आफू जित्नेमा एमाले ढुक्क भएको छ। यो क्षेत्रमा नेकपा एमालेबाट पूर्व डीआईजी सर्वेन्द्र खनाल मैदानमा उत्रिएका छन्। मंगिरमा भएको निर्वाचनमा कंग्रेसबाट रामचन्द्र पौडेल 25,361 मत ल्याएर विजयी भएका थिए। त्यस्तै एमालेका एकबहादुर राणा मगरले 19,981 तथा रासोपाका उम्मेद्वार विकास सिग्देलले 6,044 र स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,886 मत पाएका थिए। गोविन्दराज जोशीको कारवाही कंग्रेसले फुकुवा गरे पनि उनले स्वर्णिमलाई सघाउने संकेत गरेपछि गठबन्धन झनै दबावमा देखिएको छ। यता नेपाली कंग्रेसका उम्मेद्वार भट्टराईले भने आफ्नो लागि कुनै बलियो प्रतिस्पर्धी नै नभएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माणाधीन काठमाडौँ निजगढ फास्ट ट्र्याकको अवलोकन गरेका छन्। अवलोकनका क्रममा प्रधानमन्त्री प्रचण्डले फास्ट ट्र्याक बनाइरहेको नेपाली सेनासँग निर्माण प्रगतिबारे जानकारी लिएका थिए। नेपाली सेनाको हेलिकप्टर मार्फत मकवानपुर पुगेका प्रधानमन्त्री प्रचण्ड सहित मन्त्रीहरूको टोलीले भीमफेदी गाउँपालिका 8 महादेवटार, मकवानपुर गढी र लेन डाँडा र बकैया 5 पावस र रानीवन खर्टेमा पुगी फास्ट ट्र्याकको निर्माणाधीन सुरुङ पुल र सडकको स्थलगत निरीक्षण गरेका हुन्। प्रधानमन्त्री दाहालले निर्माणमा केही ढिलाइ भए पनि प्रगति सन्तोषजनक रहेको बताउँदै कोरोनाको कारण भएको 2 वर्षको समय पूर्ति हुने गरी काम गर्न निर्देशन दिए। उनले द्रुत मार्गका निम्ति आवश्यक पर्ने ऐलानी जग्गा र अन्य विभिन्न विषयमाथि मन्त्री परिषदको बैठकबाट निर्णय लिई निर्माणको कार्यमा सहजता प्रदान गरिने बताए। आफ्नै कार्यकालमा शिलान्यास भएको बताउँदै उनले द्रुत मार्गको उद्घाटन पनि आफ्नै कार्यकालमा हुने प्रतिबद्धता पनि व्यक्त गरे। आयोजनाको ठेक्का 2074 सालमा प्रचण्ड नै प्रधानमन्त्री भएका बेला नेपाली सेनाले पाएको थियो। आयोजनाको स्वीकृत डीपीआर अनुसार फास्ट ट्र्याक बनाउन 175 अर्ब लागत अनुमान गरिएको छ। ठेक्का लागेको 6 वर्षसम्म 22% मात्रै भौतिक प्रगति भएको छ। त्यस्तै 11वटा प्याकेजमा ठेक्का लगाउनु पर्ने भए पनि 4वटा प्याकेजमा ठेक्का लगाउन बाँकी छ। 72.5 किलोमिटर लामो फास्ट ट्र्याकमा 3वटा सुरुङ मार्गको जम्मा लम्बाई 6.41 किलोमिटर, विभिन्न पुलको लम्बाई 10.59 किलोमिटर र खुद सड़क खण्डको लम्बाई 55.5 किलोमिटर रहेको छ। 2081 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य भए पनि उक्त समयमा निर्माण सकिने सम्भावना भने छैन। राजधानीको शान्ति बाटिकामा मिटर ब्याजी पीड़ितमाथि भएको धरपकडको घटनामा छानबिन समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी खत्रीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिले घटनाको छानबिन गरी रिपोर्ट बुझाउनेछ। सो घटनामा प्रहरीका डीएसपी सहित 8 जना घाइते भएका थिए भने आन्दोलनकारीतर्फ पनि 20 जना घाइते भएका थिए। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीमाथि प्रहरीले बल प्रयोग गरेको आरोपमा मंगलबार स्पष्टीकरण दिएका छन्। उनले मिटर ब्याजीको समूहभित्रबाट प्रहरीमाथि ढुङ्गा इँटा प्रहार भएपछि घटना भएको बताएका हुन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले सोमबारको घटनाप्रति दुःख व्यक्त गर्दै मिटर ब्याज पीड़ितलाई कसरी न्याय दिने भन्नेमा सरकारले पहल अगाडि बढाइरहेको र हर हालतमा न्याय दिने प्रतिबद्धता व्यक्त गरेका छन्। मिटर ब्याज पीड़ितमाथि प्रहरीले बल प्रयोग गरेकोमा राष्ट्रिय मानव गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गरी न्यायको माग राखी विगत केही दिनदेखि काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेका मिटर ब्याज पीड़ितहरूमाथि प्रहरीद्वारा अत्याधिक बल प्रयोग गरी घाइते बनाएको एवं धरपकड गरिएको घटनाप्रति आयोगले ध्यानाकर्षण भएको जनाएको हो। घटनाको आयोगले स्थलगत अनुगमन समेत गरेको छ। मिटर ब्याज पीड़ितहरू प्रधानमन्त्रीलाई भेट्ने तयारीका साथ शान्ति बाटिकाबाट निस्केको अवस्थामा प्रहरीबाट रोक लगाइएको र सोही क्रममा झडप भएको आयोगको अनुगमनबाट पाइएको छ। सो क्रममा धरनामा रहेका व्यक्तिहरूलाई प्रहरीले अत्याधिक बल प्रयोग गर्दै धरपकड गरेको, पीड़ितहरूले प्रयोग गरिरहेको खाना पकाउने ग्यास, खाद्यान्न लगायतका सामग्रीहरू जबरजस्ती गरी लगिएको, धरनामा रहेका प्रदर्शनकारी र वृद्ध वृद्धलाई समेत नियन्त्रणमा लिई महेन्द्र पुलिस क्लबको भवन परिसरमा लगी कुटपिट गरिएको आयोगको अनुगमनबाट पाइएको छ। यता मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। प्रहरीको लाठी प्रहारबाट घाइते भएका उनीहरूले चर्को नाराबाजी गर्दै मंगलबार माइती घरमा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्रीले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। समितिले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अमानवीय ढंगले दमन गरेको भन्दै आपत्ति जनाइएको छ। प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले मिटर ब्याजी पीड़ितका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले मिटर ब्याज पीड़ितमाथि सरकारले गरेको दमनप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीड़ित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सड़क संघर्षमा जाने चेतावनी दिए। बैठकमा नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीड़ित र लघुवित्त पीड़ितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गरे। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने बताएका छन्। बैठकको आकस्मिक समयमा बोल्दै उनले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्न जनता राजस्व तिर्न नसक्ने अवस्थामा पुगेको जिकिर गरे। त्यस्तै कंग्रेस सांसद विनोद चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नवलपरासीको सुस्तामा रहेको गण्डक नहरको विषय उठाउनु पर्ने माग गरेका छन्। सुस्तामा नेपाल र भारतको सीमा क्षेत्रमा रहेको गण्डक नहरको संरचना 50औं वर्ष पुरानो भएको र ती संरचना पुनर्निर्माण नहुँदा हजारौं परिवार र हजारौं बिघा खेत डुबानमा परेको उल्लेख गरे। र एसीसी प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। एसीसी प्रिमियर कप अन्तर्गत समूह 1 को पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि कुशल मल्ल र भीम सार्कीले अर्धशतकीय इनिङ्स खेले। भीमले 71 रन बनाए भने कुशलले अभिजित 70 रन जोडे। भीम र मल्लले चौथो विकेटका लागि 112 रनको साझेदारी गरेका थिए। कप्तान रोहित कुमार पौडेलले 42 रन बनाउँदा ओपनर कुशल भुर्तेलले 38 रन बनाए। मलेसियाका लागि विजय उन्नी, वीरनदीप सिंह, मोहम्मद वाफिद र रिजवान हैदरले समान एक एक विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 50 ओभरमा 9 विकेट गुमाएर 235 रन जोडेको थियो। मलेसियाका लागि अहमद फैजले सर्वाधिक 76 रनको योगदान दिएका थिए। यस्तै मंगलबार नै भएको अर्को खेलमा हङकङले सिंगापुर विरुद्ध 8 विकेटको शानदार जित निकालेको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।